नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको सपना विश्वकप खेल्ने, यो टिम डिजर्भ गर्छ? सबैभन्दा पहिला क्वेसन त्यहाँ आउँछ। यो हिसाबको खेलले कसरी छनौट हुने, यसरी कसरी हामी विश्वकप खेल्छौँ त? डिजर्भ छैन हाम्रो टिम, साँच्चै भन्ने हो भने हामीभन्दा अझ उत्कृष्ट टिमहरू रहेका छन्। हामी युगान्डासँग खेल्दाखेरि 75 रनको टार्गेट पछ्याउँदाखेरि हामी 9 विकेट गुमाउँछौँ र अन्तिम बलमा गएर जित्छौँ। त्यो पनि पूजा महतोले 3 विकेट र 16 रन जति बनाएपछि हामी जित्न सफल हुन्छौँ। नामिबियासँग अन्तिम ओभरमा 10 रन चाहिँदाखेरि 10 रन हामीले डिफेन्ड गर्न सक्दैनौँ 6 बलमा। यसै गरी हङकङसँग हामी 100 रनको टार्गेट चेज गर्न सक्दैनौँ 20 ओभरमा। अनि यो टिमले विश्वकप खेल्ने सपना देख्नु साँच्चै हो भने व्यर्थ जस्तो देखिएको छ। यो हिसाबले कसरी विश्वकपसम्म पुग्ने? यी हारका मुख्य कारणहरू के हुन्? खेलाउँदै जाँदाखेरि सबैभन्दा बढी फिटनेस देखिएको छ। फिटनेस नेपाली महिला क्रिकेट टिमको सबैभन्दा कमजोर पक्ष रहेको छ। यो जति पनि गेमहरू हामीले हारेका छौँ युगान्डा सिरिजमा अहिलेसम्म केवल युगान्डालाई जितेका छौँ भने नामिबिया र हङकङसँग हामी पराजित हुन पुगेका छौँ। र यी पराजय भएको तथा जितेको खेलमा पनि हामी नेपाली खेलाडीहरूको फिटनेस हेरौँ, लगातार हाम्रो प्रत्येक खेलमा 2-3 वटा क्याच छुटिरहेका छन्। सिम्पल सिम्पल क्याचहरू हामीले छोडिरहेका छौँ। हाम्रो रन आउट एकदमै धेरै भइरहेको छ, मिसफिल्डहरू एकदमै धेरै भइरहेको छ। हङकङसँगको खेलमा पनि हाम्रो 3 जना खेलाडीहरू रन आउट भएका छन्। 100 रनको टार्गेट इजी चेज गर्नुपर्ने टार्गेट हो। यदि कुनै पनि टिमले विश्वकप खेल्न चाहन्छ भने यी पनि कुनै स्ट्रङ टिम रहेका छैनन्। नामिबिया, युगान्डा, हङकङ हाम्रै लेभलका टिमहरू रहेका छन्, तर उनीहरूको फिटनेसहरू एकदमै राम्रो देखिएको छ। कम टार्गेटमा पनि उनीहरूले राम्रो प्रदर्शन गरेर जित निकाल्न सफल भएका छन्। धन्न 233 दिन पछाडि युगान्डासँग नेपालले जित्न सफल रह्यो, 75 रनको टार्गेट चेज गर्न सफल रह्यो। यो पनि अन्डर 19कै कप्तान पूजा महतोले जहाँ 3 विकेट र 16 रन लिएकी छिन्, उनले कुनै न कुनै खेलमा आफ्नो प्रदर्शन गरिरहेकी छिन्। विकेट नभए ब्याट, ब्याट नभए विकेटबाट उनले प्रदर्शन गरिरहेकी छिन्। हिजोको खेल हङकङ विरुद्ध पनि उनले 19 रन बनाएकी छिन्, 1 विकेट पनि लिएकी छिन्। पूजा महतो प्रेसरलाई चाहिँ ह्यान्डल गर्न सक्ने खेलाडी देखिएकी छिन्, नेपाली राष्ट्रिय टिमको एकमात्र खेलाडी देखिएकी छिन्। साँच्चै भनौँ भने जो नेपालको राष्ट्रिय टिमको मुख्य खेलाडीहरू छन् उनीहरूलाई बिदा दिएर यदि अन्डर 19को टिम सबै सेटै ल्याएर खेलाउनु र कप्तानी पूजा महतोलाई दिएर हेर्नु हो भने यी तिनै खेल नेपालले जित्ने खेल हो। यी तिनै खेल नेपालले जित्यो, किनभने पूजा महतोको कप्तानी उत्कृष्ट रहेको छ। उनले नेपाललाई वर्ल्ड कप पुर्याइसकेकी छिन्, खेलाएकी छिन्, मलेसिया विरुद्ध जिताएकी छिन्। तर यहाँ हेरौँ भने हाम्रो खेलाडीहरूको तालमेलै मिलेको छैन, काहीँ केही मिलेको छैन। अनि हामी जित्छौँ, हामी विश्वकप खेल्छौँ भनेर सपना देखिरहेका छन्, जुन असम्भव रहेको छ। यही हिसाबको खेल्यो भने असम्भव रहेको छ। यति मात्र नभएर क्यानले जुन पैसा खर्च गरिरहेको छ नेपाली महिला टिमको लागि यतिखेर, यो पनि बेकार गएको छ। यति रन आउट, यति क्याच मिस, हाम्रो खेलाडीहरूको फिटनेस, कुद्न नसक्नु, मिसफिल्ड। अनि हामी दोष चाहिँ कसलाई लगाउँछौँ? कोचलाई लगाउँछौँ। जहिले पनि हाम्रो बानी के छ भने गल्ती आफू गर्ने, दोष अरूलाई लगाउने। सेम त्यही भइरहेको छ यति बेला। खेल्न नसक्ने आफू, दोष लगाउने कोचलाई जस्तो देखिएको छ यति बेला। सबै जिम्मेवारी कोचले लिइदिनु पर्ने त्यो देखिएको छ। कोच पनि परिवर्तन गर्दैछ अब क्यानले, विदेशी कोच ल्याउँदैछ, हालै फिटनेस ट्रेनर ल्याएको छ। खेलाडीहरूले भने हाम्रो फिटनेसका लागि ट्रेनर चाहियो, त्यसको लागि ट्रेनर उपलब्ध गरायो क्यानले। तर हाम्रो खेलाडीहरूको खेल फिटनेस झन बिग्रिँदै गएको छ। यो हिसाबले हामी विश्वकप खेल्नको लागि लायक छैनौँ। यो हिसाबले हामी यो टुर्नामेन्ट पनि जित्दैनौँ। र यी तीन खेलमा जुन नामिबिया, यसै गरी हङकङ र युगान्डा थिए, यी सबै हाम्रा खेल थिए, जित्नुपर्ने खेल थिए। यी हामीले हार्यौँ। हार्नुको कारण हाम्रो मिसफिल्ड, हाम्रो फिटनेस देखियो। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया राख्नुहोला।